येशू ख्रीष्टलाई मान्नेहरू क्रिया गर्दैनन्। के कारण हो त? हिन्दू धर्मशास्त्र अनुसार चाहिँ मान्छे मर्यो भने क्रिया गर्छन्, जन्म्यो भने न्वारन गर्छन्, तर यहाँ बाइबल धर्मशास्त्र मान्नेहरूले चाहिँ क्रिया पनि गर्दैनन्। सिक्दै गएर चाहिँ म ठुलो पण्डित बन्छु अब भनेर मैले सुरुवात गरेँ र बनारस पनि गएँ। रुद्री श्राद्ध, बच्चा जन्मे न्वारन गराउने हरेक कुराहरू गर्दै गर्दै त्यतिखेर हिन्दू धर्मशास्त्र अनुसार अरूलाई स्वस्ति शान्ति गराउँदै हिँड्थेँ। अन्त्यमा गएर चाहिँ के भइदियो भने मलाई आफैलाई समस्या निस्क्यो। येशूले उद्धार र मुक्ति दिनुहुन्छ भनेर उसले मलाई भन्दाखेरि मैले भने तिमीहरू सानो बच्चाले मलाई सिकाउने। रक्सोल क्रिस्चियन चर्चमा गएर मैले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएँ। असतोमा सद्गमय, असत्यलाई छोडेर सत्यको बाटोतिर लाग। तमसोमा ज्योतिर्गमय, अन्धकारको बाटोलाई छोडेर उज्यालोको बाटोतिर लाग। मृत्युर्मा अमृतम गमय, मृत्युको बाटोलाई छोडेर अनन्त जीवनको बाटोतिर लाग जाऊ। अब भनेको छ, अब कहाँ हो त यो, कुन किताबमा छ? त्यसलाई खोज्दै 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 यो शब्द कुनै पनि धर्मशास्त्रमा मैले पाइनँ, बाइबलमा मात्रै पाएँ। त्यसले गर्दाखेरि त्यहाँ के भन्छ, बाइबलले के भन्छ भने येशूले तिनलाई भन्नुभयो, बाटो सत्य जीवन म नै हुँ। अशान्ति भएर म गलत बाटोमा लाग्नसम्म पछि परेको थिइनँ, गलत गलत कुराहरू सेवन गर्न पनि पछि परेको थिइनँ। तर आज आएर एउटा 7 वर्षको मेरो एउटा छोरीले त्यो एउटा बाइबल दिएको कारणले गर्दाखेरि मेरो जीवनलाई धेरै राम्रोसँग सुधार भयो। जय मसीह। मेरो नाम रामचन्द्र प्याकुरेल र म सानै उमेरदेखि नै म हिन्दू धर्मशास्त्र अनुसार चाहिँ मेरो बुवासँगै म रुद्री, चण्डी, श्राद्ध यो गर्ने क्रममा चाहिँ त्यो सिक्दै सिक्दै जाने, रुद्री पढ्ने, चण्डी पढ्ने अनि श्राद्ध गर्न सँगसँगै गएर सिक्ने, यस्तै गर्दै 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 जान थालेँ। त्यसपछि अनि कहीँ पण्डितकोमा बसेर मैले शीघ्रबोध र अमरकोश भन्ने दुईटा किताब पनि अध्ययन गर्न सुरु गरेँ र त्यो शीघ्रबोधले चाहिँ विवाह गर्नलाई, हिन्दू धर्मशास्त्र अनुसारको विवाह गर्नलाई चाहिँ के अरे मद्दत गर्छ त्यो नक्षत्र जुराउनको लागि, र अमरकोशले चाहिँ भाषा शुद्ध गर्नको लागि, संस्कृति भाषा शुद्ध गर्नको लागि त्यसले काम गर्छ। त्यही कारणले गर्दा म यो सिक्दै सिक्दै गएर चाहिँ म ठुलो पण्डित बन्छु अब भनेर मैले सुरुवात गरेँ र बनारस पनि गएँ, त्यहाँ पनि बसेँ। फर्केर आइसकेपछि घरमा आएर अनि फेरि आफ्नो जो पहिला गरेको कर्महरू, रुद्री श्राद्ध, बच्चा जन्मे न्वारन गराउने हरेक कुराहरू गर्दै गर्दै अनि सिक्दै पनि गर्दै पनि आइरहेँ। म के गर्थेँ भने त्यतिखेर हिन्दू धर्मशास्त्र अनुसार अरूलाई स्वस्ति शान्ति गराउँदै हिँड्थेँ। जसरी ग्रह बिग्रिया छ भने ग्रह शान्ति गराउने, नक्षत्र ग्रह जुराएर कसलाई के भयो त्यो गराउँदै हिँड्थेँ। अनि त्यसपछि अन्त्यमा गएर चाहिँ के भइदियो भने मलाई आफैलाई समस्या निस्क्यो र अनि त्यही क्रममा चाहिँ मैले अब विभिन्न गुरुहरू कहाँ म विभिन्न गुरुहरू कहाँ गएँ र 11,000 ब्राह्मणद्वारा साङ्ग गायत्री पुरस्चरण त्यहाँ गरेपछि तेरो शान्ति हुन्छ भनेर भने म पनि त्यहाँ विन्ध्याचल इन्डियामा गएँ। त्यहाँ गएर पनि सबै कुराहरू काम सबै कुरा गरेँ। गर्दाखेरि मेरो कुनै समस्या हल भएन। नभएपछि अनि मेरो दिन प्रतिदिन अलिकति घरमा अलि अप्ठ्यारो हुँदै गयो। गइसकेपछि मैले धेरै गर्नुपर्ने कामहरू जो आध्यात्मिक कुराहरूलाई मैले कुनै धर्मशास्त्र जसले जे भन्छ त्यसको पछि लाग्दा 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 दिगदार भएर बसेको थिएँ। अनि त्यही क्रममा चाहिँ मेरो छोरी एउटा दुईवटा छोरी थिए। अनि त्यो ठुली छोरी 7 वर्षको, सानो छोरी 5 वर्षको। 7 वर्षको छोरीलाई कसैले मलाई चाहिँ गोरखपुरमा एउटा स्विडिस ब्याप्टिस्ट मिसन भन्ने एउटा स्कुल छ, त्यो मिसनमा लगेर हाल्दै राम्रो पढाइ हुन्छ भने त्यसपछि मैले उसलाई लगेर त्यहाँ हालिदिएँ। अनि त्यसपछि त्यो छोरीले मलाई पछि गएर त्यो छोरीले मलाई चाहिँ एउटा बाइबल दिए। बाइबल दिए ताकि मलाई त्यो बेलासम्म मलाई बाइबल कुरा केही पनि थाहा थिएन। अनि त्यसपछि मैले तपाईँले अनि उसले भने मलाई, ड्याडी तपाईँले यो बाइबल पढ्नुहोस्, तपाईँलाई यसले शान्ति दिन्छ, येशूले उद्धार र मुक्ति दिनुहुन्छ भनेर उसले मलाई भन्दाखेरि मैले भने तिमीहरू सानो बच्चाले मलाई सिकाउने। अनि त्यसपछि मैले तैपनि मैले त्यो किताब चाहिँ त्यतिखेर नेपालमा बाइबल खुल्ला रूपमा पाइँदैन थियो, लिन पाइँदैन थियो। अनि लुकाएर लिएर आएर मैले त हिन्दू धर्मशास्त्र आफूले जानेसम्मको, म त्यति जान्ने त होइन तर पनि जानेसम्मको मैले कम्पेयर गरेर त्यो चाहिँ पढ्न थालेँ। अनि हुँदै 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 जाँदाखेरि त्यसपछि गएर अनि के हो त यो, के कारण बाइबलले मूर्ति पूजा नगर भन्छ, हिन्दू धर्ममा फेरि मूर्ति पूजा धेरै गर भन्छ, के हो त यो भनेपछि मैले झट्ट एउटा चाहिँ त्यहाँको हिन्दू धर्मशास्त्रको एउटा किताब भन्ने बुद्धि चाणक भन्ने एउटा किताबमा मैले एउटा फेला पारेको थिएँ कि मूर्ति र माटो अनि काठमा देउता हुँदैन, बुझी जान तहाँ भक्ति र भावमा सब देव हुन्छन्, देउता भनेको मनभित्र हुन्छ भन्ने किताब पढेको थिएँ। अनि बाइबलमा नै लेखेको थियो, के अरे ईश्वरलाई मान्नेले आत्मा र सत्यतालाई मान्नुपर्छ भन्ने कुराहरू त्यहाँ लेखेको छ। अनि कहाँबाट यो धर्म परिवर्तन हो त? अनि मान्छेले चाहिँ बाइबल पढ्ने बित्तिकै धर्म परिवर्तनको कुराहरू आउँछ। अनि मैले त्यसलाई क्रमिक रूपमा खोज्दै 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 गएँ र छोरीको कुरालाई मैले पछ्याउँदै पछ्याउँदै गएँ, पछ्याउँदै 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 गएपछि 1985देखि 1992 मार्च 1 तारिकमा आएर मैले रक्सोल क्रिस्चियन चर्चमा गएर मैले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिएँ। लिइसकेपछि अब मलाई चाहिँ अझ मुख्य, किनभने अब म त प्रभु येशू ख्रीष्ट जीवित परमेश्वरको जन भएँ र अरू यो भाषा अरूले बोल्ने भाषामा भन्ने हो भने म इसाई भएँ। इसाई भन्दाखेरि अनि भन्दाखेरि चाहिँ अब के हो त, इसाई भइसकेँ। अब मैले हिन्दू धर्मशास्त्र अनुसार मान्छे अब सबैले भन्छन् मान्छे मऱ्यो भनेदेखि यिनीहरू त क्रिया पनि गर्दैनन्, क्रिया पनि गर्दैनन् भनेपछि अब के हो यिनीहरू त, कारण के हो भनेपछि अनि अब यसलाई मैले मनन गर्न थालेँ। एउटा वेदको ऋचा मैले पढेको थिएँ। अनि त्यसमा अनि के लेखेको थियो भने असतोमा सद्गमय, असत्यलाई छोडेर सत्यको बाटोतिर लाग, तमसोमा ज्योतिर्गमय, अन्धकारको बाटोलाई छोडेर उज्यालोको बाटोतिर लाग, मृत्युमा अमृतम गमय, मृत्युको बाटोलाई छोडेर अनन्त जीवनको बाटोतिर लाग जाऊ। अब भनेको छ, अब कहाँ हो त यो, कुन किताबमा छ? त्यसलाई खोज्दै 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 यो शब्द कुनै पनि धर्मशास्त्रमा मैले पाइनँ, बाइबलमा मात्रै पाएँ। त्यसले गर्दाखेरि त्यहाँ के भन्छ, बाइबलले के भन्छ भने येशूले तिनलाई भन्नुभयो, बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अनि यो कुरा त यस्तो पो रहेछ भनेर अनि मैले महसुस गरेँ, अब के हो त यो सत्य कुरा के हो र अब यो र ठिक छ, बाइबलले यो भने, यीशुले यो भन्नुभयो, अब यहाँ जाने। त्यसपछि मलाई अझ कौतूहलता जाग्यो, वास्तविक कुरा के रहेछ त यो भनेपछि अनि मैले चाहिँ अनि अर्को कुरा भेटाएँ। अर्को कुरा चाहिँ के भेटाएँ भनेदेखि जातित्व कुरा। अनि मलाई चाहिँ मैले जब प्रभु येशूलाई स्वीकार गरेँ त्यसपछि गएर धेरै हाम्रा जो आफन्तहरूले धेरैले भने यो त सानो जातिले मान्ने धर्म, यो चाहिँ के अरे कामी दमाईले मान्ने धर्म, त्यसपछि अमेरिकनले मान्ने धर्म, यो विदेशी धर्म। अनि मैले यसो सोचेँ, आखिरी यो बाइबलको सिद्धान्त र येशू ख्रीष्ट जन्मिएको त इजरायलमा, एसियामा हो, कहाँबाट चाहिँ यो अमेरिकन धर्म भयो त? कसरी यो कुरा हुन आयो त? यसले के भन्छ त? साँच्चै यो कुरा हो त? अब यहाँ चाहिँ जहाँ सत्य छ त्यहाँ बाटो जाऊ भनेर यजुर्वेदले बतायो। अनि त्यो बाटो सत्य जीवन म नै हुँ भनेर चाहिँ येशूले भन्नुभएको छ। के हो त यो कुरा? मैले अनि त्यसपछि अझ बुझ्न थालेँ। बुझ्दै बुझ्दै जाँदाखेरि फेरि अनि त्यहाँनिर अलिकति चाहिँ सोचेँ, किनभने क्रिस्चियनहरू क्रिया गर्दैन, येशू ख्रीष्टलाई मान्नेहरू क्रिया गर्दैनन्, के कारण हो त? हिन्दू धर्मशास्त्र अनुसार चाहिँ मान्छे मऱ्यो भने क्रिया गर्छन्, जन्म्यो भने न्वारन गर्छन्, तर यहाँ बाइबल धर्मशास्त्र मान्नेहरूले चाहिँ क्रिया पनि गर्दैनन्, के अरे उनीहरू यो पनि गर्दैन, उनीहरू मान्छे मऱ्यो भने यसरी लगेर गाडिदिन्छन्। वास्तवमा कुरा के हो त यो? सबैले यो कुराहरू गरे। अनि त्यसपछि गएर मैले गरुड पुराण र अन्त्य पद्धति भन्ने दुईटा किताब छ, त्यसको अनुसार के रहेछ त भनेर मनन गर्दाखेरि के भने हिन्दू धर्मशास्त्र अनुसार चाहिँ मान्छे मर्यो, खोलामा लग्यो, जलाएर आयो, त्यसपछि गएर त्यसको आत्मा त्यो भड्किन्छ। त्यो धेरै लामो कहानी छ, तर म सर्टकटमा बताउँदै गइरहेको छु। र अनि त्यसमा आयो, आइसकेपछि त्यसको आत्माले ठाउँ पाएन। भोलिपल्ट गएर त्यहाँ एउटा एक ठाउँमा माटोको ढिकुरो जस्तो उठाउँछ डल्लो, त्यो माटो उठाएर त्यहाँ चाहिँ पिण्ड दिन्छन्। अनि त्यो आत्मा आएर त्यहीँ गर्भाधान हुन्छ अरे। जसरी एउटा स्त्री जातिले गर्भ राख्छिन् पेटमा र 9 महिना पुगेर 10 महिना लागेपछि बच्चा पैदा गर्छन्, त्यस्तै गरी अनि 9 दिन पुगेर 10 दिनमा ढिकुरो जब फुटाइन्छ त्यो आत्मा त्यहाँबाट निस्किन्छ अरे। त्यो निस्किसकेपछि अब स्वर्ग जान कति कति दिन लाग्छ भनेर चाहिँ बाइबलले के अरे हिन्दू धर्मशास्त्रको गरुड पुराण अथवा अन्त्य पद्धति भन्ने किताब छ, त्यो किताबमा चाहिँ के भनेको छ भने 365वटा खोचा बगाउनु। 365वटा खोचा किन बगाइएको भन्दा त्यो स्वर्ग जानलाई वैतरणी नदी तरेर पारी जानलाई 365 दिन लाग्छ अरे। र दिनदिनै हेर्दाखेरि पानी पियो अनि फ्याँक्यो, पानी पियो, त्यो खोचामा पानी उभायो, पियो, फ्याँक्यो। जब 365 दिनमा चाहिँ यहाँ धेरै बिचमा धेरै कुराहरू छ, तर मैले त्यसलाई चाहिँ मैले यहाँ समावेश गर्न चाहिनँ। र अनि जब त्यहाँ बैतरणी नदीमा पुग्छ, बैतरणी नदी तरेर पारी जानलाई के गर्नु पर्यो? पारी जान सक्दैन, यहाँ गाई दान गर्नु पर्यो र यहाँ गाईको पुच्छर समाते र अनि गाईले पारी तारेपछि पारी गएपछि घर छैन, यहाँ घर दान गर्नु पर्यो। अनि त्यसपछि गएर त्यहाँ के अरे जमिन छैन, जमिन दान गर्नु पर्यो। अनि त्यसपछि त्यहाँ घर बनाउन पर्यो। त्यसपछि गएर ओढ्नी ओछ्याउनी चाहियो, सबै कुरा खाने दैनिक उपभोग गर्ने चिजहरू चाहिँ त्यो गर्नलाई चाहिँ अनि त्यहाँ पुर्याउनलाई चाहिँ अब हामीले त्यही दान गर्न पर्यो भन्ने कुराहरू त्यहाँ अनि आउँछ र त्यसमा लेखिएको छ। तर अनि अब यसलाई बाइबलले के भन्छ त? मैले संक्षेपमा तपाईँहरूलाई बताइरहेको छु। र यसलाई के भन्छ त भन्दा अनि यहाँनिर चाहिँ के भन्छ, अनि के अरे इसाईहरू किन क्रिया गर्दैनन् भनेपछि उतातिर अब त्यो आत्मा भड्किरहेछ, त्यो मान्छेलाई त्यो ठाउँ पाएको छैन, गाई दान गर्यो, गाईले पुर्याउने, अनि त्यो चाहिँ त्यो समुद्र पारी पुगेपछि अब त्यहाँ बस्ने ठाउँ छैन, केही छैन। अब त्यो भौतिक शरीर त खरानी भएर जलाइसक्यो, अनि त्यो शरीरले न त गाईको पुच्छर समाउँछ, न त भात खान्छ, न त त्यो घरमा बस्छ। यो चाहिँ एकदम यो कुरालाई मैले चाहिँ विश्लेषण गरेँ, मैले चाहिँ मनन गरेँ। मनन गर्दा यो चाहिँ अलिकति ठिक लागेन, यो चाहिँ होइन भनेपछि यो अनि बाइबलले हेर्दाखेरि बाइबलमा यसो भनेको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। यसको मतलब मैले के बुझेँ भने येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै चाहिँ मर्ने छैन भनेको मतलब चाहिँ हाम्रो आत्माको कुरा, शरीर होइन। शरीर त जसको पनि मर्छ, तर आत्मा चाहिँ नमर्ने रहेछ। त्यसपछि अनि मैले यो कुरा के हो भनेर अनि त्यसलाई खोतल्न थालेँ र अध्ययन गर्न थालेँ। गर्दै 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 जाँदाखेरि त अनि यो चाहिँ कुराहरूलाई छोडेर येशूलाई श्री विश्वास गर्दाखेरि जब हामीलाई उद्धार र मुक्ति पाउने स्वर्गीय स्थान प्राप्त हुने भएपछि हामी यी कामहरू, यी कुराहरू किन गर्ने त? र मैले पनि यो विगतको दिनहरूमा धेरै ठाउँमा क्रिया गरेर हिँडेको थिएँ, धेरै ठाउँबाट मैले यस्ता चामल, गाईहरू, पैसाहरू बोकेर लिएर आएको थिएँ। तर यो कुरा चाहिँ ठिक होइन रहेछ भन्ने कुरा मलाई चाहिँ लाग्यो। त्यसपछि गएर अनि मैले चाहिँ अनि अब उहाँ येशूले भन्नुभयो बाटो सत्य जीवन म नै हुँ, होइन? अनि त्यसपछि उहाँलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुने भनेछ, हुन्छ भनेछ। त भन्न खोजेको के भनेदेखि उहाँले चाहिँ यहाँ के अरे यूहन्ना 11:25-26 यो शब्द लेखेको छ। त्यही कारणले आज हामीले सित्तैमा येशू ख्रीष्टलाई पाउने, सित्तैमा उद्धार पाउने, सित्तैमा मुक्ति दिने र हामीले एक पैसा खर्च नगरिकन हाम्रो उद्धार र मुक्ति र हामीलाई शान्ति दिने परमेश्वर उहाँ हुनुहुनेछ। त्यसपछि अनि मैले त्यो अनुसरण गर्दै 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 जाँदाखेरि मलाई धेरै समस्याहरू आए, धेरै समस्याहरू आए र मानिसहरूले धेरै कुराहरू गर्न खोजे। तर मैले ती कुरालाई चाहिँ अरूले भनेका कुरालाई चाहिँ नटेरिकन बाइबलको कुरालाई चाहिँ खोज्दै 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 जाँदाखेरि अन्त्यमा गएर मेरो जीवनमा धेरै कुराहरू परिवर्तन भयो। जहाँ कि मैले अशान्ति भएर म गलत बाटोमा लाग्नसम्म पछि परेको थिइनँ, गलत गलत कुराहरू सेवन गर्न पनि पछि परेको थिइनँ। तर आज आएर एउटा 7 वर्षको मेरो एउटा छोरीले त्यो एउटा बाइबल दिएको कारणले गर्दाखेरि मेरो जीवनलाई धेरै राम्रोसँग सुधार भयो। र आज हामीलाई के भने येशू ख्रीष्टले हे परिश्रम र मेहनत गर्ने बोझले दबिएको म कहाँ आऊ, म विश्राम दिनेछु भनेर भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि उहाँले हामीलाई चाहिँ आऊ भनेर भन्नुभएको छ। उहाँ हर हमेसा हामीलाई चाहिँ बोलाउन तयार हुनुभएको छ। त्यस्तै गरी के भनेदेखि आज हाम्रो परमेश्वरलाई अझ हिन्दू धर्मशास्त्रमा त अझ अर्को पनि छ, यदि तपाईँले महादेवको पूजा गर्नुहुन्छ भने अथवा कुनैको पूजा गर्नुहुन्छ भने के भनेर लेखाएको छ त्यहाँनिर? प्रतिपदा परेवा मसाने मृत्यु द्वितीय गौरी सन्निधौ शुभम तृतीय सभायाम तापकारणम चौथी क्रीडायाम सन्तान हानि। है, परेवाको दिन पूजा नगर्नु रे महादेवलाई, परे मसानमा हुन्छ महादेव, मृत्यु हुन्छ त्यो दिन पूजा गर्यो भने। द्वितीय चाहिँ गोरुमाथि बसेको हुन्छ, त्यो दिन शुभ हुन्छ। तृतीयको दिन महादेव चाहिँ सभामा बसेको हुन्छ, त्यो ताप कारण भनेपछि घरमा अलि सङ्कष्ट आउँछ। के अरे चौथो दिन चाहिँ क्रीडा गरिरहेको बेलामा हामीले पूजा गऱ्यौँ भने सन्तान हानि हुन्छ भनेको छ, त्यो पनि हेरेर गराउनु पर्ने। तर यहाँ बाइबलमा के भनेको छ हाम्रो परमेश्वरले के भनेदेखि भजन सङ्ग्रह 121 को 3-4 पद अनुसार हाम्रो परमेश्वर त न सुत्नुहुन्छ, न उङ्नुहुन्छ, न काहीँ हुनुहुन्छ, हाम्रो नजिक हुनुहुन्छ। उहाँले जतिखेर मान्दा पनि हुने, यति सजिलो परमेश्वर। त्यही कारणले गर्दाखेरि आज तपाईँ र मेरो जीवनमा परमेश्वरले आज धेरै चाहिँ काम गर्नुहुनेछ भन्ने कुराहरू हामीले महसुस गरेको, मैले महसुस गरेँ। त्यसपछि गएर हामी प्रत्येक, मेरो श्रीमती अनि म, मेरो छोरी, मेरो छोरा, हामी सबैले प्रभुलाई स्वीकार गरेर अनि बाइबल अध्ययन गर्दै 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 अन्त्यमा गएर कहीँ ट्रेनिङ गएँ। त्यसपछि आएर परमेश्वरले मलाई एउटा भिजन दिनुभयो र अहिले एउटा सानो जुन सानो एउटा मण्डली स्थापना गरेर अहिले चाहिँ त्यो मण्डलीमा काम गर्दैछु। त्यसैले आज कृपया जसले यस वचनलाई सुन्नुहुन्छ, यस भिडियो हेर्नुहुन्छ अथवा यो कुरालाई मनन गर्नुहुन्छ, तपाईँले यो कुराहरू बुझिदिनुहोस्। यो कुनै हामीले धर्म परिवर्तन होइन, यो मन परिवर्तन हो। यो चाहिँ येशूलाई मान्नु कुनै गलत कुरा होइन, यो कुनै अरूको धर्म होइन। येशू ख्रीष्ट एसियामै जन्मनु भएको हो। उहाँ एसियामै हुर्किनुभयो, एसियाबाटै यो प्रचार भयो र विदेशीहरू चलाक भएर उनीहरूले येशूलाई स्वीकार गरे, उनीहरू चाहिँ सम्पन्न भए। यदि हामी नेपालीहरूले पनि यो कुरालाई स्वीकार गर्ने हो भने हाम्रो धेरै कुरा बिना पैसामा हाम्रो शान्ति हुने, बिना पैसामा आनन्द हुने, बिना पैसामा शान्ति पाउने, बिना पैसामा घर परिवारमा एकदम मेलमिलापमा रहने, यस्तो परमेश्वरलाई हामीले कहिल्यै पनि छोड्नु छैन। आमेन। धन्यवाद।